Gorkha FM 93 megahertz.
Gorkha FM 93 मेगाहर्जमा कार्यक्रम अर्थ राजनीति।
गोर्खा FM 93 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम अर्थ राजनीतिमा म सञ्चालक चिबी बिराहीको नमस्कार। आदरणीय श्रोताहरू, प्रत्येक सोमबार साँझ 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने कार्यक्रम अर्थ राजनीतिमा हामी तपाईँसँग पुनः आइपुगेका छौँ। विभिन्न राजनीतिक दलका नेताहरू, विशेष गरेर अर्थसँग सम्बन्धित नेताहरू, अर्थविज्ञहरू, समाजशास्त्रीहरू, विभिन्न पेसा र व्यवसायमा रहनुभएका विज्ञहरूलाई बोलाएर हामी अर्थतन्त्र र समृद्धिका विषयमा भलाकुसारी गर्छौँ एक घन्टा। श्रोताहरू, यहाँलाई थाहै छ, यो कार्यक्रमको उद्देश्य नेपालमा समृद्धि होस्, जनताले समृद्धि पाउन्, सुखी समाज निर्माण होस् भन्ने नै हो। र आजका हाम्रा अतिथि एकजना विज्ञ, नेपालमा मास्टर डिग्रीसम्मको अध्ययन सिद्ध्याएर यहाँको उकाली ओह्राली, यहाँको भौगोलिक अवस्था, यहाँको अर्थ र समाजलाई केही न केही योगदान गरेर थप अध्ययन र अनुसन्धानका लागि फिनल्यान्डको अध्ययनका लागि फिनल्यान्ड पुग्नुभएकी एकजना महिला हुनुहुन्छ, जो आदर्श महिला कोमल पौडेल। उहाँ हाल फिनल्यान्ड बस्नुहुन्छ। श्रोताहरू, उहाँलाई आज हामीले अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँका अनुभव र उहाँका भनाइ समाज निर्माणको निमित्त, राष्ट्रिय अर्थतन्त्र समृद्धिका निमित्त निकै महत्त्वपूर्ण हुन्छन् भन्ने हामीले सोचेका छौँ। हाम्रा अतिथि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई म कार्यक्रम अर्थ राजनीतिमा स्वागत गर्न चाहन्छु। कोमल पौडेलज्यू, यहाँलाई कार्यक्रम अर्थ राजनीतिमा स्वागत छ।
धन्यवाद सर।
हामीले यो कार्यक्रम निकै लामो पनि गरिरहेका छौँ र यसले समृद्धि भेटोस् भन्ने नै हाम्रो उद्देश्य हो। तपाईँ एकजना महिला, नेपालमा महिलाहरूको अवस्था दिनानुदिन राम्रो हुँदै गइरहेको छ, महत्त्वपूर्ण क्षेत्रमा आफ्ना महत्त्वपूर्ण योगदानहरू दिइरहनु भएको छ। यहाँले पनि नेपालमा रहँदा होस् वा फिनल्यान्ड पुगेर नेपालको अर्थतन्त्र र समृद्धिका बारेमा केही न केही योगदान गरिरहनु भएको छ समाज सेवाको क्षेत्रबाट। अब भनिदिनुहोस् कि नेपालमा नेपालको अर्थव्यवस्था राम्रो बनाउन, नेपालीहरूको सुखी जीवन बनाउन, समृद्ध समाज निर्माण गर्न तपाईँले के देख्नुहुन्छ? नेपाल कमजोर छ, अहिले पनि समृद्धि छैन, जनतामा भोक निराशाहरू छन्, भोकै छ, जनता अहिले पनि एक पेट खानका लागि असाध्यै भौतारिरहेका छन्। के हो यसलाई, यसको अन्त्य के हो भन्ने लाग्छ तपाईँ एउटा विज्ञको हिसाबले, अर्थ विज्ञको हिसाबले?
धन्यवाद सर प्रश्नको लागि। म चाहिँ यो समाजशास्त्री हुँ। समाजशास्त्रीको दृष्टिकोणले हेर्दाखेरि हाम्रो समाजमा चाहिँ धेरै नै विकृतिहरू छन्।
हजुर।
यसमा चाहिँ सबभन्दा त मैले तिनवटा कुरा देखिरहेको छु।
हजुर।
एउटा इमान्दारिता छैन मान्छेहरूमा, एउटा राजनीतिक स्थिरता छैन, र अर्को कुरा जुन चाहिँ राजनीतिज्ञहरू हुनुहुन्छ उहाँहरूले नेपालकै यो सामाजिक विश्लेषण गर्न सकिराख्नु भएको छैन।
हजुर। हजुर।
मैले यस्तो देखिरहेको छु कि कहिलेकाहीँ के भएको छ भने राजनीतिक अधिकार हिंसाको लागि लाइसेन्स बनेको जस्तो देखिन्छ।
हजुर।
त्यसले गर्दा त्यो अर्थतन्त्रलाई पनि एकदमै पछाडि पारी धकेलिरहेछ।
हजुर।
सम्भावनाहरू एकदम धेरै छन् नेपालमा। मैले यसो अध्ययन गर्दा 80% काम, 80% काम गर्न सक्ने कामहरू हामीले सम्पादन गर्ने, हाम्रै जनशक्तिले सम्पादन गर्न सक्ने, समृद्धिका लागि, हाम्रो स्वास्थ्यका लागि, हाम्रो स्वस्थ समाजको लागि सम्पादन गर्न सक्ने कामहरू 80% भइरहेका छैनन्।
हजुर। हजुर।
त्यसमा चाहिँ सबभन्दा पहिला त स्थिर र सक्षम नेतृत्वको आवश्यकता पर्छ, राजनीतिक नेतृत्व हो सर।
राजनीतिक नेतृत्व। हजुर।
अनि अर्को कुरा चाहिँ मैले देखिराखेको शिक्षा।
शिक्षामा जबसम्म शिक्षा अलिकति व्यावसायिक मूलक हुँदैन, जबसम्म समाजको आवश्यकतालाई परिपूर्ति गर्ने गरेर शिक्षालाई परिमार्जन गरिँदैन, तबसम्म त्यो शिक्षाले कुनै पनि काम गर्दैन। अहिले मैले हेरिरहेको छु, प्यारेन्ट्सहरूले, अभिभावकले आफ्नो सम्पत्ति सकेर 18-19 वर्षसम्म आफ्नो सम्पत्ति सकेर बच्चालाई पढाइराख्नु भएको छ। बच्चाको समय लगानी भएको छ 18-19 वर्ष, अनि उनीहरूको इनर्जी शक्ति सकिएको छ। तर त्यो जुन शिक्षा प्राप्त गर्छन् त्यसपछि कहाँ जाने र के गर्ने भन्ने टुङ्गो नभएको शिक्षा हाम्रो छ।
हजुर
त्यही भएर शिक्षामा आमूल परिवर्तनको आवश्यकता मैले देखेको छु।
हजुर। अब यहाँले नेपालको समाज, नेपालको भूगोल, नेपालको अर्थव्यवस्था, यहाँको चेतना स्तर, जनताको चेतना स्तर सबै हेर्नु भएको छ र अहिले यहाँको अहिले भर्खरै नेपालमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको पूर्व सन्ध्यामा पनि छौँ हामी।
हजुर,
अब यो तपाईँले देखाएका सम्भावनाहरूलाई हामीले उपलब्धिमा रूपान्तरण गर्नका लागि चाहिँ ठ्याक्कै के के गर्दा हुन्छ जस्तो लाग्छ? आफ्नो अनुभव पनि सेयर गरिदिनुहोस् न।
मैले भर्खरै देखेको चाहिँ अब इतिहासलाई हेरौँ।
हजुर
इतिहासलाई हेर्दा नेपाली काङ्ग्रेसले धेरै पटक आफ्नो शासन नेपाललाई दियो।
हजुर
अनि त्यो शासनको समय अवधिमा नेपाली जनताले के पाए, के गुमाए, त्यो हामीले हेर्न जरुरी छ।
हजुर
अनि अब आउने प्रतिनिधि सभामा फेरि पनि नेपाली काङ्ग्रेसले जित्यो भने मैले अघि एउटा उसमा पनि लेखेकी थिएँ, बालुवामा बिरुवा रोपेर फलको आश गरे जस्तै हुन्छ नेपाली जनतालाई।
हजुर हजुर
अब नेपाली काङ्ग्रेसलाई भोट दिएर नेपाली काङ्ग्रेसले जितेर हामीले चाहिँ परिवर्तन, सकारात्मक परिवर्तनको आशा गऱ्यौँ भने त्यो बालुवामा रोपेको बिरुवा जत्तिकै हुन्छ।
हजुर
त्यसो भएर अब आशा, एउटा आशा के छ भने यो वामपन्थीहरूले गर्छन् कि अलिकति बढी जनप्रेमी, राष्ट्रप्रेमी भएको इतिहासले देखाएको छ।
हजुर
जुन एमाले पनि 9 महिने कालमा आफ्नो गाउँ आफै बनाऊ भन्ने, वृद्धहरूलाई भत्ता दिने जस्ता प्रोग्रामहरू ल्यायो, नयाँ नयाँ खालका जनप्रेमी कामहरू ल्यायो। त्यसले गर्दाखेरि अब अलिकति आशा छ वामपन्थीहरूले केही गर्छन् कि भन्ने। अब यो बिचमा त माओवादीहरूले उहाँहरूले अलिकति अप्ठ्यारै पार्नुभयो।
हजुर
त्यति बेला मैले भन्ने गरेको थिएँ, राजनीतिक अधिकार नेपालको लागि हिंसाको गर्ने लाइसेन्स बनेको छ भनेर मैले भन्ने गरेकी थिएँ।
हजुर
अनि एउटा पार्टी खोलेर उहाँहरूले बल्ल बल्ल नेपाली जनताले जोडेका गाडीहरू, मोटरसाइकल, बसहरू जलाएर अनि नाश गरिदिनु भयो। अनि जनताले बल्ल बल्ल जम्मा गरेको डेरीको दुधहरू खनाइदिनु भयो, सडाइदिनु भयो, होइन?
हजुर
त्यो धेरै वर्ष हामीले देख्यौँ। त्यसले गर्दाखेरि अर्थतन्त्रलाई धेरै पछाडि पार्यो।
हजुर।
अहिलेको चुनावमा अब नेपाली जनताले बुद्धि पुर्यायो भने अब वामपन्थीलाई जिताएर स्थिर सरकार बनाएर अनि उनीहरूले गर्ने तरिका, उनीहरूले ल्याउने योजना हेर्न जरुरी छ।
अब नेपालमा अहिले विशेष गरेर नेपालको चाहिँ समृद्धि, अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्र राम्रो नहुनुका पछाडि चाहिँ राजनीतिक नेतृत्व चाहिँ स्ट्रङ नहुनु, त्यसको स्थायित्व नहुनु र हाम्रो नेपालको ब्युरोक्रेसी पनि त्यत्तिकै समस्याग्रस्त छ भनिरहेको हुन्छ। तपाईँ एउटा समाजशास्त्रको विद्यार्थीको नाताले नेपालको समाजको चेतना स्तर र नेपालको समाजमा रूपान्तरणका थटहरू अब कस्ता हुनुपर्ला त्यसको बारेमा अलिकति तपाईँलाई त्यो देशको, बाहिरी देशको पनि अनुभव छ, त्यो पनि अलिकति राखिदिउँ न म्याडम।
हजुर हजुर, कस्तो छ भने राजनीतिक अस्थिरता पनि छ एउटा कुरा। अर्को कुरा नेतृत्वमा सक्षमता देखिएको छैन।
हजुर
सक्षम नेतृत्वले के गर्छ भने आफ्नो देशको समस्याको पहिचान गर्छ।
हजुर
अनि समस्याको पहिचान गरिसकेपछि त्यो समस्याको समाधानहरू आफ्नो देशबाट सम्भव छ कि छैन, आफ्नो देशमा नेचुरल रिसोर्सहरू छन् कि छैनन्, त्यसको पहिचान गर्छ र त्यो परिचालन गर्नको लागि जनशक्ति तयार गर्छ। अनि त्यो जनशक्तिले त्यही आफ्नै देशको नेचुरल रिसोर्सबाट, आफ्नै देशको स्रोतबाट आफ्ना समाजका आवश्यकताहरू परिपूर्ति गर्न जबसम्म सक्षम हुँदैनन् तबसम्म हामी गरिबीमै रहन्छौँ। अनि त्यसको लागि मैले भनिहालेँ शिक्षा।
हजुर
अब हाम्रो देशमा के के स्रोत छ भन्ने कुरा अब कृषि हो एउटा। कृषिमा हेऱ्यो भने विश्वविद्यालयहरू एकदम कम छन्।
हजुर
अब बाहिरी शिक्षाहरू आएको छ, त्यो शिक्षाले हामीलाई, मैले भनिहालेँ, 18-19 वर्ष पढिसकेपछि बच्चाहरू कहाँ जाने, कहाँ गएर सेट गर्ने भन्ने अन्यलमा हुन्छन्।
हजुर
आमा बुवाको सम्पत्ति सकिएको हुन्छ, बच्चाको इनर्जी सकिएको हुन्छ, अनि बच्चाको समय लगानी सकिएको हुन्छ, तर उनीहरू कहाँ जाने भन्ने टुङ्गो हुँदैन। त्यसो भएर समाजका आवश्यकताहरू परिपूर्ति गर्नको निमित्त त्यहीँको नेचुरल रिसोर्सलाई कसरी परिचालन गर्ने भन्ने खालको शिक्षा आवश्यक हुन्छ।
हजुर
त्यहाँ पनि हेर्नु, म फिनल्यान्डमा छु, त्यो देशमा 6 महिना जति हिउँ पर्छ, तर त्यो देशमा एकदमै विकसित देश हो त्यो।
हजुर हजुर
त्यहाँका युवाहरूले आफूले चाहेको विषय पढ्न पाउँछन् अनि सबै युनिभर्सिटी जाँदैनन्। स्कुल सकिएपछि 2 वर्ष 3 वर्षको कोर्स गरिसकेपछि उनीहरू एउटा पेसामा पोख्त हुन्छन् अनि त्यो पेसा उनीहरूले गर्न पाउँछन्, त्यहाँ प्र्याक्टिकल गर्न पाउँछन्।
हजुर हजुर
अनि जति बेला अध्ययन गर्छन् त्यति बेला आधाभन्दा बढी 60% उनीहरूको प्र्याक्टिकल हुन्छ।
हजुर
त्यसले गर्दाखेरि के हुन्छ भन्दा उनीहरूले त्यो रियल लाइफमा कसरी हामीले शिक्षालाई एप्लाई गर्ने भन्ने कुरा सिक्छन्। अर्को कुरा भन्नुभयो, त्यो शिक्षामा जोड दिने पनि नेतृत्वले हो।
हजुर
शिक्षामा पाठ्यक्रम परिवर्तन गर्नेदेखि लिएर अनि कति वर्ष कोर्स राख्ने भन्ने त्यो सबै नेतृत्वको काम हो। अर्को कुरा छ ब्युरोक्रेसी।
हजुर
ब्युरोक्रेसीमा एकदम बढी भ्रष्टाचार हुने अनि जनसेवा गर्नुभन्दा अर्कै अब धेरै कमिसन खोज्ने, अरू घुस खाने त्यस्ता कुराहरू पनि हामीले सुन्नमा आएका, हामीले सुनेका छौँ र पढ्न पनि पढेका छौँ।
हजुर
अब त्यसको लागि चाहिँ त्यो पनि नेतृत्वले कन्ट्रोल गर्न सक्छ। प्रजातन्त्र भनेको के हो त भन्दा जब जनताले रोजेको मान्छेले शासन गर्छ भने त्यो प्रजातन्त्र हो। हाम्रो देशमा गणतन्त्र पनि आइसकेको छ, तर ब्युरोक्रेसीमा परिवर्तन भएको छैन।
हजुर
ब्युरोक्रेसीको गर्ने तरिका त्यो जुन चाहिँ पञ्चायती कालभन्दा पूर्व थियो त्यो नै छ अहिले पनि।
हजुर
म कतिपय अफिसहरूमा गएँ, उहाँहरूले गर्ने कामहरू अनि अहिले पनि भ्रष्टाचार भइरहेको छ, अहिले पनि न्यायिक राज्यको अनुभूति जनताले गरिरहेका छैनन्। यो अवस्था छ अहिले पनि। ब्युरोक्रेसीलाई कन्ट्रोल गर्ने र ब्युरोक्रेसीलाई सच्याउने काम पनि नेतृत्वकै हो। मैले त नेतृत्वलाई नै जिम्मा दिन्छु यो सबै।
हजुर। यो नेतृत्व, राजनीतिक नेतृत्वले र नेपालको कर्मचारी तन्त्रले मात्रै यो समस्या अर्थात् नेपालको पछौटेपन ल्याउनमा यो मात्रै जिम्मेवार छ कि हामी समाजमा रहने हाम्रो समाजको चेतना स्तर पनि यसमा चाहिँ अलिकति यो कारक तत्त्व छ यसमा?
चेतना स्तर भनेको हामी मान्छे त एउटा एनिमल हो नि।
हजुर
जब शिक्षा पाउँछौँ, जब राम्रो खालको त्यो उचित खालको शिक्षा पाउँछौँ, त्यति बेला हाम्रो मन, हाम्रो व्यवहार, हाम्रो स्किल परिवर्तन हुन्छ।
हजुर
त्यसो भएर मैले समाजलाई जो गल्ती मान्दैन, समाजको कुनै पनि त्यस्तो भूमिका हुँदैन। जब हामीले राम्रो खालको शिक्षा दिन सक्छौँ बच्चाहरूलाई अनि राम्रो न्युट्रिसन दिन सक्छौँ, राम्रो शिक्षा दिन सक्छौँ भने त्यो व्यक्तिले केही न केही योगदान गर्छ देशको लागि।
हजुर
त्यो अब पढ्ने अवसर पनि पाएको छैन, सोसियलाइजेसन सामाजिकरण पनि एउटा अनपढ परिवारमा भएको छ। अनि कतिपय बच्चाहरू त, कति पर्सेन्ट बच्चाहरू त सडकमा हाम्रो सामाजिकरण भएका छन्, उनीहरूलाई हामीले दोष दिन सक्दैनौँ, दोष दिन मिल्दैन।
हजुर
अब त्यो सबै व्यवस्थापन गर्ने नेतृत्वले नै हो।
हजुर
देशको राजस्व, देशको सम्पत्ति पनि उनीहरूको हातमा हुन्छ। अनि एउटा बाउले परिवारमा आफ्नो छोराछोरीलाई कस्तो बनाउने भन्ने निर्णय गर्छ।
हजुर
यदि बाउ चाहिँ खराब छ भने ऊ घुम्न धेरै हिँड्ला, तास खेल्ला, पैसा सिद्धाउला, अनि त्यो घरको लथालिङ्ग हुन्छ, घरको परिवारको। त्यो बच्चाहरू चाहिँ राम्रो शिक्षा पनि पाउन सक्दैनन्, नैतिकवान पनि हुँदैनन्, अनुशासित पनि हुँदैनन्।
हजुर।
त्यो त्यस्तै एउटा देशमा चाहिँ नेतृत्व हो, उनीहरूसँग सबै हुन्छ, सबै म्यानेज गर्ने, म्यानेजमेन्ट गर्ने, जनतालाई के दिने, जनतालाई कस्तो शिक्षा दिने र कस्तो स्वास्थ्य सेवा दिने, अनि कसरी रोजगारी उपलब्ध गराइदिने, अनि समाजको विकास कसरी गर्ने, त्यो सबै योजना नेतृत्वमै हुनुपर्छ। नेतृत्व कमजोर भयो भने कहिले पनि देश विकसित पनि हुँदैन, जनताले सुख पनि पाउँदैनन्।
यहाँले नेपालको समाज, नेपालको अर्थव्यवस्था, नेपालको ब्युरोक्रेसी अर्थात् यहाँको सिस्टम पनि यहाँले हेरिरहनु भएको छ र त्यो एउटा विकसित देश फिनल्यान्डमा पनि यहाँले अध्ययन गरिरहनु भएको छ, त्यो समाजको धेरै कुरा बुझिरहनु भएको छ।
हजुर
यहाँका नेपालका राजनीतिक नेताहरू र यहाँका उच्च प्रशासकहरू पनि त्यो देशको अर्थात् अन्य देशहरूको भ्रमण गर्नुहुन्छ, तर पनि त्यहाँको जस्तो सिस्टम यहाँ ल्याउन नसक्नु, त्यहाँको समृद्धि यहाँ भित्र्याउन नसक्नु, त्यो का पछाडिका कारण के होलान्?
हजुर
त्यहाँको तपाईँले अध्ययन गरेको कुरालाई यहाँ मिसाइदिँदाखेरि केही न केही हाम्रा श्रोताहरूलाई केही सजिलो हुन्थ्यो कि?
हजुर। म जब त्यहाँ सामुदायिक विकास र यो समाज कल्याण विषयमा पढ्न गएँ, अनि पढ्न गएपछि मैले त्यहाँको विषय त्यो कसरी विकसित हुन सम्भव भयो त त्यो देश भनेर राम्रोसँग भित्री कुना कुनामा मैले अध्ययन गर्ने अवसर पाएँ।
हजुर हजुर
अनि त्यति बेलै एकचोटि प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो यहाँ, उहाँ जानुभएको थियो, म फिनिस नेपाल सोसाइटीको उपाध्यक्ष थिएँ।
हजुर।
अनि त्यहाँको त्यो सिस्टमलाई यो यो गरेर हामीले त्यो हाम्रो देशमा लागू गर्न सकिन्छ भनेर 12 पेज लामो लेखेर उहाँलाई मैले दिएकी छु।
हजुर।
अनि त्यहाँको सिस्टम राम्रैसँग हामीले यहाँ अनुकरण गर्न पनि सकिन्छ।
हजुर।
मैले भनिहालेँ 80% काम हामीले गर्न सक्ने यहीँको जनशक्तिले, यहीँको साधन र स्रोतले हामीले गर्न सक्ने काम 80% गरेका छैनौँ।
हजुर।
अनि यस्तो अवस्थामा उहाँहरूले किन त्यहाँको सिस्टमलाई, त्यहाँको खास त्यहाँ चाहिँ समृद्धि हुनुको केही स्टेपहरू छन्। एउटा प्रोग्रेसिभ कर प्रणाली भन्ने छ, यो प्रगतिशील कर प्रणाली।
हजुर। हजुर।
यसमा चाहिँ आम्दानी जति बढी हुन्छ त्यति पर्सेन्ट कर लिइन्छ।
हजुर।
अनि अर्को भ्रष्टाचार शून्य, अनि अर्को चाहिँ संरचना, भौतिक संरचनालाई चाहिँ प्रायोरिटी दिने।
हजुर।
जस्तै अब लाइब्रेरीहरू भए, पुलहरू भए, बाटाहरू भए, अनि यिनी सरकारी भवनहरू भए, स्कुलहरू, एउटा प्रावि स्कुल हाम्रो ठुल्ठुला कलेज टियुको भन्दा ठुलो भवनहरू हुन्छन् त्यहाँ, एउटा प्रावि स्कुलको कस्तो राम्रो विकास संरचनाहरू, भौतिक संरचनाहरू एकदम त्यसमा लगानी गर्ने।
हजुर।
अनि अर्को कुरा चाहिँ यो जनताको स्वास्थ्यमा र शिक्षामा लगानी गर्ने।
हजुर।
त्यही हो, देशको राजस्वलाई चाहिँ कहाँ लगानी गर्ने भन्ने र अनि कस्तो जनशक्ति हामीले तयार गर्ने भन्ने योजना हाम्रो नेताहरूलाई हुनुपर्छ। अनि उहाँहरू भिजिट गर्नुभएको छ धेरै देशहरूमा, उहाँहरूले अब बुझ्नुभएको छ, तर किन लागू गर्न सक्नुहुन्न भन्ने कुरा मलाई पनि अलि कन्फ्युजन नै छ, अन्यलै छ।
हजुर। अन्यलै छ।
किन त्यस्तो अब त्यहाँको सिस्टमलाई यहाँ किन लागू गर्न सक्नुहुन्न भन्ने कुरामा चाहिँ अन्यलै छ।
हजुर। अब हाम्रो नेपाल अहिले यो अरू कुरामा भन्दा पनि सूचनाको प्रविधि र सूचनाको विकासमा चाहिँ हामीले अलि बढी फड्को मारेको देखिन्छ।
हजुर।
यो सूचनाको चाहिँ प्रविधि, यसको विकास सँगसँगै अब राष्ट्रिय अर्थतन्त्र र समृद्धिको विकासमा का लागि प्रस्थान बिन्दु, अर्थात् मैले ठ्याक्कै भन्दाखेरि हाम्रो नेपालको अर्थव्यवस्थालाई ठिक ठाउँमा पुर्याउन, समृद्धि, जनताको सुखी जीवन भेट्नका लागि चाहिँ यसका प्रस्थान बिन्दुहरू चाहिँ के के हुन्छ ठ्याक ठ्याक भन्दाखेरि?
हजुर। त्यस्तो अब खास समृद्धि भनेको के हो भन्दाखेरि अस्ति मैले एउटा विद्वानले भनेको सुने, उहाँले के भन्नुभयो भने देशको 20% जनताले जम्मा 3% जिडिपी प्रयोग गरेको छ।
हजुर। हजुर। हजुर।
अनि अर्को 20देखि 30% जनताले 7% जिडिपी प्रयोग गरेको छ देशको। अनि त्यसपछि अब 10% जनता हायर ऱ्याङ्कको जनताहरू उहाँ हुनुहुन्छ, जो अब नेताहरू हुनुहुन्छ, अब न्यायाधीशहरू हुनुहुन्छ ठुल्ठुलो ऱ्याङ्कको, उहाँहरूले 57% देशको जिडिपी प्रयोग गर्नुभएको छ भनेर अस्ति मात्रै एउटा न्युजमा सुनेको थिएँ मैले।
हजुर।
अनि अब त्यो कुरा कसरी त्यसलाई चाहिँ ब्यालेन्समा लाने त, त्यो योजना हुनु पर्यो।
हजुर।
अब त्यो योजना हुने भनेको जनताको नेतृत्व गर्ने नेताहरूलाई नै हुनुपर्छ त्यो।
हजुर।
अनि त्यो सबै जिम्मा उहाँहरूलाई नै जान्छ। अब देशको समृद्धि, एउटा जनता, एउटा घर सक्षम हुनु भनेको समाज सक्षम हुनु हो, एउटा समाज सक्षम हुनु भनेको देशै सक्षम हुनु हो, समृद्धि हुनु हो।
हजुर। हजुर।
त्यसको लागि मैले भनिहालेँ प्रत्येक घरमा शिक्षा लिने एउटा अवसर हुनु पर्यो, होइन? कोही पनि बच्चाहरू शिक्षाबाट वञ्चित हुनु भएन।
हजुर।
त्यो शिक्षा चाहिँ उपलब्धिमूलक हुनु पर्यो, उपयोगी मूलक होइन।
हजुर। हजुर।
त्यो अब शिक्षा आर्जन गरेर मैले भनिहालेँ सबै फ्रस्ट्रेट हुने, निराश हुने खालको नहोस् कि त्यसले जीवन उपयोगी, हजुर एक्ज्याक्टली जीवन उपयोगी शिक्षा हुनु पर्यो।
जीवन उपयोगी शिक्षा। हजुर। हजुर।
अनि त्यसले चाहिँ अहिले त के छ भन्दा हाम्रो त घाटामा गएको छ शिक्षा प्राप्त गरेर त्यसले चाहिँ अब खेत बेचेर बच्चाले पढ्छ, अनि पढेर त्यो कमाउने बेलामा त्यही खेत किन्न सक्दैन भन्ने कुरा आएको छ।
हजुर। विभिन्न राजनीतिक दलका नेताहरू, अर्थविज्ञहरू, अर्थशास्त्रीहरू, समाजशास्त्रीहरू, विभिन्न पेसा र व्यवसायमा संलग्न विज्ञहरूलाई बोलाएर हामीले अर्थतन्त्र र समृद्धिका विषयमा एक घन्टा भलाकुसारी गर्छौँ यो कार्यक्रम मार्फत। त्यसका लागि आज हामीसँग हाम्रो स्टुडियोमा एकजना पहाडको एउटा दुर्गम नै ठाउँ भन्नुपर्छ, अर्घाखाँचीमा जन्मिएर त्यहाँको भूगोलसँग हरेक दुःख सुखमा चाहिँ पसिना भिजाएर यहाँको वस्तुस्थिति, यहाँको अर्थतन्त्र, यहाँको भूगोललाई सबै बुझेर यहाँको विज्ञता आर्जन गरेर थप विज्ञताका लागि फिनल्यान्ड पुग्नुभएकी एकजना समाजशास्त्री, जसको योगदान अर्थतन्त्र र समाज निर्माणका लागि पनि महत्त्वपूर्ण हुन्छ। श्रोताहरू, उहाँलाई हामीले आज स्टुडियोमा अतिथिको रूपमा बोलाएका छौँ। कोमल पौडेल।
उहाँको विज्ञताले समाज निर्माणमा महत्त्वपूर्ण योगदान दिन्छ। उहाँ हामीसँग हुनुहुन्छ र उहाँले आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिइरहनु भएको छ। हामी यो अर्थतन्त्र र समृद्धिको विषयमा कुरा गर्दैछौँ आजका अतिथिसँग। कोमल पौडेलज्यू, यहाँलाई अघि हामी कुरा गर्दैथ्यौँ कि समाजको समृद्धिका भेट्नका लागि अर्थात् जनतालाई सुखी जीवन भेट्नका लागि पोइन्टेड गर्दाखेरि हाम्रो प्रस्थान बिन्दु, समृद्धिको प्रस्थान बिन्दु यहाँले भनिदिनु भयो शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि लगायतका कुराहरूमा हाम्रो लगानी पर्याप्त हुनुपर्यो, राजनीतिक नेतृत्व सक्षम हुनुपर्यो भनिरहँदा ती सबै कुरा नहुनका यति लामो समयसम्म प्रजातन्त्र आएको करिब करिब 20 वर्षभन्दा बढी भइसकेको छ। यो नहुनुका पछाडि राजनीतिक नेतृत्व र ब्युरोक्रेसी मात्रै छ कि अन्य अन्य हाम्रो यो बाह्य चलखेल अर्थात् बाह्य स्वार्थहरूले पनि काम गरेको छ भन्ने कहिलेकाहीँ बाहिर राजनीतिक नेताहरूले भन्छन्, त्यसले पनि काम गरेको छ, त्यसमा पनि अलिकति थोरै बताइदिनुहोस् न।
यो प्रश्न अलि अप्ठ्यारै छ सर भन्दाखेरि अब त्यो चाहिँ के छ भने मैले चाहिँ बाहिरी शक्तिलाई त्यति दोष दिन्न, किनभने आफ्नो देश कस्तो बनाउने, आफ्नो समाजलाई कसरी विकास गर्ने, आफ्नो जनशक्ति, आफ्नो देशको जनतालाई के दिने, कतिसम्म सुविधा दिने र कति सुरक्षाको यो उपायहरू अपनाउने, त्यो भन्ने त्यो त यही देशको यही जन्मेर हुर्किएका नेताहरूलाई थाहा हुनुपर्छ।
हजुर हजुर हजुर
मलाई त्यो अरू देशले प्रेसर दिएर, अरू देशले अनि केही हस्तक्षेप गरेर यो देशमा चाहिँ यस्तो समृद्धिमा चाहिँ बाधा पुऱ्याएछ भन्ने कुरामा चाहिँ मैले यहीँकै हाम्रो नेताहरू जो हुनुहुन्छ, जसले चाहिँ सत्ता चलाइराख्नु भएको छ, जसले बारम्बार मन्त्री खानु भएको छ, जसले बारम्बार चुनावमा लडेर जनताको मत लिनु भएको छ र जनतालाई चाहिँ बारम्बार भन्नुभएको छ कि यो देशको उन्नतिको लागि म जाँदैछु भनेर भन्नुभएको छ, मैले उहाँहरूलाई नै दोष दिन्छु।
हस्तक्षेप गरेर,
मैले कुनै विदेशी शक्तिलाई, विदेशी शक्तिको कारणले गर्दा यो देशमा चाहिँ यस्तो अन्यलग्रस्त अवस्था आयो भन्ने कुरामा मैले विश्वास गर्नु हुँदैन।
हजुर
किनभने हाम्रो नेताहरू किन अरूले भनेको मान्ने त, होइन?
हजुर
उहाँहरूले किन अरूले जे भन्यो त्यही, अब उनी यदि भनेको भए हतियार बोक भन्न साथ हतियार बोक्ने अनि आफ्नै जनताहरूलाई पड्काएर मार्ने, अनि त्यसपछि अब आन्दोलन गर भन्न साथ गर्ने, अनि त्यसपछि सबै त्यो हाम्रो त्यो के अरे उद्योगहरू तहस नहस पार्ने, त्यस्तो त गर्न सक्नुहुन्न होला।
हजुर हजुर
विश्वास गरौँ, उहाँहरूले सक्नु भएको छैन, त्यही भएर बाहिरी हस्तक्षेप छैन। मैले इन्डियालाई पनि दोष दिँदिनँ, इन्डियाका आफ्नै समस्याहरू छन्, त्यहाँ पनि अब 11 लाख मान्छे सडकमा छन्, अनि उनीहरूको पनि धेरै समस्या छ, महिलाहरूको हिंसाको समस्या छ, गरिबीको समस्या छ, पछौटेपनको समस्या छ, जातीय समस्या छ, अनि धार्मिक समस्या छ, अनि सडक बालकको समस्या छ, धेरै समस्या छन् इन्डियामा पनि। उहाँहरूको आफ्नै समस्यालाई समाधान गर्न लाग्नु भएको छ, टेक्नोलोजीमा विकास गर्नुभएको छ। त्यसो भएर मैले धेरै अरू देशलाई चाहिँ यो हस्तक्षेप गरे भन्ने कुरामा विश्वास गर्दिनँ। हाम्रै देशको नेताहरूले उहाँहरूले आफ्नो दह्रो खुट्टा गराएर मेरो देशमा यस्तो गर्नुपर्छ भन्ने कुरा चाहिँ मनन गर्न नसकेको चाहिँ महसुस भएको छ मलाई त।
हजुर। नेपालको विकासमा अलिकति हामी पछि पर्नुका पछाडिका कारणहरू महिलाहरूको चेतना स्तर अर्थात् महिलालाई अधिकार दिने कुरामा कमी भएर महिलालाई चाहिँ हामीले दोस्रो दर्जाको नागरिक बनाएर समस्या आएको छ भन्ने पनि महिला मानवाधिकारवाददेखि महिला समाजशास्त्री, महिला राजनीतिक विश्लेषकहरूले कहिलेकाहीँ बताउनुहुन्छ। तपाईँ एउटा महिला समाजशास्त्री विद्यार्थीको नाताले अब भनिदिनुहोस्, मैले अलिकति परिकल्पना पनि गरेँ कि तपाईँ महिलाको क्षेत्रबाट तपाईँ यो देशको प्रमुख नेतृत्वको जिम्मेवारीमा रहनुभयो भने ती भनेका कुराहरू कसरी चाहिँ त्यसलाई सम्झाउन सकिएला अर्थात् तिनै जिम्मेवार हुन् कि होइनन्, त्यो पर्सपेक्टिभबाट अलिकति बताइदिनुहोस् न।
महिला अवश्य पनि महिलाहरू पुरुषको दाँजोमा पछाडि नै हुनुहुन्छ। म चाहिँ अति दुर्गम क्षेत्र यता अछामतिरको डोटी अछाम त्यतातिरको जनताहरूको नारी छाम्दा छाम्दै विदेश पढ्न गएँ।
हजुर
मलाई धेरै पीडा भयो त्यहाँ गएपछि। मैले त्यहाँका बच्चाका अधिकार, महिलाका अधिकार, युवाहरूका अधिकार, वृद्धहरूका अधिकार सधैँ मेरो देशको जनताको अधिकारसँग जाँदेर त्यो कम्पेयर गरेर हेर्थेँ।
हजुर
अनि त्यति बेला मलाई अति पीडा हुन्थ्यो, हाम्रोमा नभएको केही पनि थिएन, अनि हामीले गर्न सकिन्छ भन्ने पनि लाग्थ्यो। त्यसो भएर महिला पछाडि त हुनुहुन्छ, पछाडि हुनुमा एउटा संस्कृति पनि त्यस्तै खालको विकास भएको छ।
हजुर। हजुर।
अनि अर्को कुरा चाहिँ हाम्रो राज्यले गर्न पर्ने दायित्व हुन्छ नि, महिलालाई मात्रै नभनौँ, पिछाडिएका जनजाति अनि गरिब वर्गीय हिसाबले पनि त्यो कसरी उठाउने भन्ने एउटा योजना हुनुपर्छ।
हजुर।
सुकुम्बासीहरूलाई सुकुम्बासीहरूका समस्या समाधान गर्ने योजना हुनुपर्यो, अनि पिछाडिका जनजातिलाई उठाउने योजना हुनुपर्यो, अनि महिलालाई पनि अब कस्तो शिक्षा दिने, उहाँहरूलाई के पेसा दिने भन्ने एउटा योजना हुनुपर्यो। त्यही अनुसार प्रत्येक जिल्ला जिल्लामा लोकल एरियामा चाहिँ त्यो स्कुलहरू खोल्नु पर्यो। अनि त्यो गर्न सक्ने धेरै कामहरू छन् महिलाहरूको लागि पनि। महिला एउटा घरको महिला सक्षम भयो भने पुरै परिवारै सक्षम बनाउन सक्छ भन्ने एउटा भनाइ पनि छ।
हजुर।
अवश्य पनि महिलाहरू पछाडि भएको कारणले गर्दा हामी पछौटेपनमा अल्झिरहेका छौँ, त्यो त एकदम अब भएकै कुरा हो, ध्रुव सत्य हो।
ध्रुव सत्य नै कुरा हो। हजुर।
अनि अस्ति मात्रै मलाई यति त्यो न्युज पढेर म फिनल्यान्डमा रोएँ सर, असाध्यै रुन मन लाग्यो।
हजुर।
काभ्रे भनेको काठमाडौँबाट यति नजिक ठाउँ, अनि त्यहाँ एकजना महिलाले बोक्सी भएर मर्नु पर्यो होइन।
हजुर। हजुर।
सामाजिक पढाउने सरले आफ्नै बच्चाको आमालाई, त्यही स्टुडेन्टको आमालाई उसकै अगाडि यातना दिएर बोक्सी भनेर मार्नु भएको छ। त्यस्तो सुन्दाखेरि मलाई यति यो शिक्षा देखेर घृणा लाग्यो। हेर्नु, हामीले के पढेका रहेछौँ त विज्ञान सम्बन्धी, अनि अहिलेसम्म त्यो बोक्सीको नाममा महिलाहरू जल्नु परेको छ, दाइजोको नाममा जल्नु परेको छ, अनि बहुविवाह जस्तो चेपामा पर्नु परेको छ, अनि बालविवाह, अनि त्यसपछि अब घरेलु हिंसा त छँदैछन् होइन।
हजुर। हजुर।
यी सबै कुराहरूलाई एड्रेस गर्नको लागि त्यो पनि अब सुरक्षा कसरी सुरक्षित दिने, सुरक्षित बनाउने महिलाहरूलाई र कुन शिक्षा दिने भन्ने योजना हुनुपर्छ।
हजुर।
त्यो गर्न सकिन्छ, गर्न सक्ने कामहरू गरिएका छैनन्।
हामी अलिकति परनिर्भर हुनुपर्ने, गरिब, अलिक गरिब भएका चाहिँ हाम्रो आशय प्रवृत्ति भन्छ। हामी बाह्य देशबाट चाहिँ पैसा ल्याउने, एनजिओको नाममा, आइएनजिओको नाममा पैसा ल्याउने र बसी खाने अर्थात् लुटी खाने, कसैलाई छक्काइ फकाइ खाने खालको हाम्रो त्यो चेतना स्तरको बढी वृद्धि भयो भन्ने पनि देखिन्छ।
हजुर
त्यो यसो हेर्दा, त्यसको डेटाहरू हेर्दाखेरि।
हजुर,
अब अलिकति यहाँले भनिदिनुहोस्, यी सबै कुराहरू हुनका लागि हाम्रो नीतिमा पनि काहीँ न काहीँ खोट छ। त्यो देशको तपाईँले तस्बिर हेरिरहँदाखेरि नीतिमा पनि हामीले अलिकति त्यो देशको नीति र यो देशको नीतिलाई कम्पेयर गर्दाखेरि अलि राम्रो बनाउन सकिन्छ, अलि आशा लाग्दो बनाउन सकिएला त्यहाँको नीतिसँग?
एकदमै एकदमै सकिन्छ, एकदमै सकिन्छ सर। शून्य भ्रष्टाचार हुनु पर्यो।
हजुर।
अनि यो ब्युरोक्रेसीमा हामी जनसेवक हौँ भन्ने भावना जाग्न पर्यो। अनि नेताहरूमा पनि हामी जनताको लागि हो, हामी चाहिँ अरू कसैको लागि होइन, कसैको कुरा सुन्ने होइन, देश र जनताको लागि हो भनेर काम गर्नु पर्यो। र विज्ञहरू, नेता भन्दैमा सबै कुरामा विज्ञ हुँदैनन्, अनि इन्जिनियर पनि चाहियो त्यहाँ, योजनाकारहरू पनि चाहियो त्यहाँ होइन, अब समाज शास्त्रीहरू पनि चाहियो, अनि अब भूगोल शास्त्रीहरू पनि चाहियो, सबै चाहियो।
हजुर। हजुर।
सबैको एउटा विशेषज्ञताबाट देश बनाउने हो।
हजुर।
अनि नेता हुँ भन्दैमा सबै कुरामा सक्षम छु भनेर भन्नुभयो भने उहाँ गलत हुनुहुन्छ।
हजुर।
सबैको किन नलेजहरू, स्किलहरू प्रयोग गर्नुहुन्न, त्यो चाहिँ दुःखको कुरा हो।
हजुर। हजुर।
अब हजुर
अब कहिलेकाहीँ चाहिँ फेरि मान्छेले के पनि भन्छन् भने हामी उम्किनका लागि राजनीतिक नेतृत्वलाई दोष दिने गर्छौँ र हामी उम्किन्छौँ समस्याबाट। तर हाम्रो समाजको चेतना स्तर, हामी यहाँ 1 लाख रुपियाँ खर्च गर्न सक्दैनौँ, काम गर्दैनौँ, हामीले जानेको काम यहाँ गर्न हामी लजाउँछौँ।
हजुर
1 लाख 1.5 लाख तिरेर हामी बाहिर कुद्छौँ र अर्काको देशमा चाहिँ हामी टोयलेट सफा गर्न पनि तयार हुन्छौँ। त्यो मानसिकताले भरिएको हाम्रो समाजको चेतना स्तरलाई बदल्न के गर्नु पर्ला?
हजुर हजुर, हो, त्यो मलाई पनि एकदमै खड्किएको कुरा हो, सही कुरा, एकदमै उचित प्रश्न गर्नुभयो सरले।
हजुर। हजुर।
मलाई पनि असाध्यै त्यो कुराहरू लागिरहेको थियो।
हजुर।
के छ भने यो चाहिँ एउटा कल्चरको कुरा हो, संस्कृतिको कुरा हो।
हजुर।
अहिले हाम्रो यो जात अनि त्यसपछि म यो वर्गको, मैले चाहिँ यो काम गर्न हुन्न भन्ने जुन एउटा भावहरू छ नि हामी नेपालीमा, त्यो भाव हुनु हुँदैन।
हजुर। हजुर।
त्यो चाहिँ त्यसको लागि के गर्न सकिन्छ भने कामलाई चाहिँ एकदम प्रायोरिटी दिने अनि काम गरेकोलाई सम्मान गर्ने।
हजुर।
हामीले अहिले हाम्रो समाजमा कस्तो छ भने पैसा जसरी पनि आओस् धनी मान्छेलाई सम्मान गर्छौँ होइन।
हजुर।
नेताले जतिसुकै अपराध गरून् फुलमालाले हामीले स्वागत गर्छौँ होइन।
हजुर।
भ्रष्टाचार गरेर थुनिएको मान्छे निस्किने बेलामा कति किलोको माला लगाइदिन्छौँ।
हजुर।
यो के भने एक खालको दलाली, यसले यो दलाली किन आयो भन्दा गरिबीले गर्दा होइन।
हजुर।
अब यो नेताको हातमा केही हुन्छ अनि उहाँले मलाई चाहिँ केही उसमा लगाउन सक्नुहुन्छ भन्ने त्यो हिसाबले आएको हो।
हजुर। हजुर।
गरिबी सबभन्दा यो दलाली गर्ने एउटा दलाल, हजुर, पुँजी, हजुर, त्यो हो।
दलाल पुँजी, दलाल पुँजी पनि। हजुर।
अनि अब काम गर्नेलाई सम्मान गर्ने त्यो संस्कृतिको विकास हामीलाई चाहिँ गर्न अति जरुरी छ। मैले लेखेको लेखहरू पढेर एकदम प्रभावित भएर एकजना भाइले दिदी तपाईँको लेख पढ्छु मलाई साह्रै खुसी लाग्यो भन्दै मलेसियाबाट मलाई लेख्नुभयो फेसबुकको म्यासेजमा।
हजुर।
अनि तपाईँ किन विदेश जानुभएको भनेर भन्दा मेरो गाई फार्म थियो चितवनमा, अनि सधैँ बन्द भएको कारणले गर्दा मेरो दुध चाहिँ त्यत्तिकै बगेर गयो, मैले बेच्न पाइनँ अनि घाटा लाएर म विदेश आएको भनेर भन्नुभयो।
हजुर। हजुर। हजुर।
धेरै साना साना व्यवसायीहरू त्यसरी पलायन भएका छन् होइन। हाम्रो यो द्वन्द्वले गर्दा पनि धेरै हाम्रो युवा शक्तिलाई गुमाउन पुगेको छ होइन।
हजुर।
कहिले ज्यान जोगाउन, कहिले चाहिँ रोजगारी खोज्न, कहिले के अब कसरी हुन्छ विदेश जाने, विदेश गएर केही गर्छु भन्ने त्यस्तो भावलाई चाहिँ विकसित गरेको छ। त्यो त द्वन्द्वकालले हो।
हजुर।
द्वन्द्वपछि पनि हामीले जति गर्नु पर्थ्यो, नेतृत्वले जति जनतालाई दिनु पर्थ्यो, त्यो एउटा सक्षम नेतृत्व त्यो दिन नसकेको अनुभूत चाहिँ भएकै छ, त्यो चाहिँ भएको छ।
हजुर। हजुर। मतलब राजनीतिक नेतृत्व नै मूल कुरा हो, राजनीति नै मूल हो।
मूल, एकदमै मूल हो हजुर।
त्यसैको नीतिहरू ठिक नहुँदाखेरि हामी यो अवस्थामा आइपुग्यौँ।
हजुर, हजुर, योजनाकारहरू ल्याउने, योजना बनाउने, सक्षम योजनाकारहरू राख्ने, अनि त्यसपछि विशेषज्ञहरू राखेर योजना बनाउने, त्यो सबै जिम्मा नेतृत्वको।
हजुर।
नेतृत्व भनेको अपोजिसन पार्टीमा रहेको होइन कि सरकारमा गएर जसले चाहिँ सरकार शासन गरिराखेको छ देशमा, त्यो शासन गर्ने पार्टीले चाहिँ त्यस्तो सबै अनुकूलता, समृद्धिको लागि अनुकूलता मिलाउन सक्नुपर्छ सर।
हजुर। हजुर।
नभएदेखि हामी सधैँ यही अन्यलमै यस्तै समृद्धि खोज्दै खोज्दै सपनामा का समृद्धि हुँदै हामी मर्ने दिन आउँछ।
हजुर। अतिथिज्यू, यहाँले महत्त्वपूर्ण भनाइ राखिरहँदा मैले अलिकति यहाँलाई यता पनि धकेलेँ कि नेपालको भूगोल एउटा घर माथि डाँडामा छ, अर्को घर तल खोलामा छ, अर्को एउटा सानो गाउँ फेरि पर भन्ज्याङतिर छ, अर्को तल कोशीको छेउमा छ। हाम्रो भूगोल त्यस्तो छ बढी गरेर हाम्रो दुई तिहाईभन्दा बढी त हाम्रो पहाड र हिमालले ढाकेको देश।
हजुर हजुर
यसमा यो हामीले समाज निर्माण गर्नका लागि पनि अब रूपान्तरणको जरुरी छ कि त्यो पहिलेको समाज त्यो बसोबासको हिसाबले तपाईँ समाजशास्त्रको विद्यार्थीको नाताले त्यसलाई पनि अब अलिकति ठिक ढङ्गले अगाडि बढाउन त्यसका केही महत्त्वपूर्ण भावहरू यहाँ राख्दाखेरि अलिक राम्रो हुन्छ कि?
हजुर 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 हजुर, मलाई पनि एकदम लागेको सर यो, किनभने एउटा बच्चा, मुस्ताङको एउटा बच्चा स्कुल जाने बेलामा यति अप्ठ्यारो बाटो ऊ हिँडिराखेको देखेँ मैले, यति टाढा, फेरि लगभग 1 घन्टा ऊ चाहिँ एकदमै खोलाको किनारमा चिप्लो बाटो उकालो हिँडेको एउटा टेलिफिल्म मैले हेरेको थिएँ।
हजुर।
त्यति बेला मैले के सोचेँ भने हिमालमा हुने फलफुल छन्, टन्न हिमालमा लगाइदिने, सम्भव ठाउँमा घरहरू बनाएर हामीले त्यो घरहरू त्यहाँ राखेर अनि एउटा सहरीकरण, एउटा स्वास्थ्य चौकी, एउटा हुलाक, एउटा स्कुल सबै नजिक हुने गरेर त्यो बस्ती हामीले बनाउन सक्छौँ।
हजुर। सहरीकरण गरिदिने। हजुर।
पहाडमा पनि हामीले लगाउन सक्ने धेरै खाद्यान्नदेखि लिएर अनि फलफुलहरू छन्। त्यो पहाडका अलि त्यो के भन्छन् भल्नेरेबल जोखिमपूर्ण बस्तीहरू, त्यो एनालाइसिस गर्नुपर्छ।
हजुर।
त्यसको लागि मैले भूगोलविदहरू पनि चाहिन्छ।
हजुर।
यो सक्षम नेतृत्वले भूगोलविदहरूको पनि स्किललाई प्रयोग गर्छ भन्न खोजेको त्यो हो।
हजुर।
अनि त्यो जुन चाहिँ जहाँ चाहिँ बाढी आउँछ, जहाँ चाहिँ अब पहिरो जान्छ, जहाँ त्यो खोलाले बगाउने जस्तो बगरमा घरहरू छन्, तिनीहरूलाई सारेर सुरक्षित ठाउँ खोजेर अनि हामीले त्यहाँ बस्ती बसाल्न सकिन्छ।
छन्। हजुर।
बस्ती पनि हामीले आफैले जुनियर आर्मीहरू भर्ना गरेर आर्मी मार्फतबाट अथवा कुनै कम्पनीबाट राम्रा घरहरू बनाएर क्लस्टर बनाएर राख्न सक्छौँ र प्लटका प्लट खेती गर्न सक्छौँ। धेरै राम्रो हामीले गर्न सक्ने सम्भावना भएको भौगोलिक अवस्था छ हाम्रो देशमा। मैले भनिहालेँ सर, 80% हामीले गर्न सक्ने काम गरिरहेका छैनौँ, त्यसैले हामी गरिब छौँ, त्यसैले पछौटेपनमा रुमलिरहेका छौँ, समस्यामा परिरहेका छौँ।
समस्यामा परिरहेका छौँ। अहिले हामी समाज निर्माणको अर्थात् नेपालको भूगोलमा रहेका छरिएर रहेका बस्तीहरूलाई एकीकृत गरेर सहरीकरण गर्ने अभियानको कुरा हामीले गऱ्यौँ। अब यसका लागि हामीले तपाईँ अलिकति नेपालको भूगोल पनि हेर्नुभएको र एउटा विकसित देश फिनल्यान्डको समाजलाई पनि हेर्नुभएको त्यो विज्ञता, त्यो तपाईँको त्यो तस्बिर पनि यहाँ देखिरहँदाखेरि त्यहाँको समाजको कम्पेरिजन यहाँको समाजसँग गर्दाखेरि अब हामीले भोलि गर्नुपर्ने कामहरू के देख्नुहुन्छ? त्यो त्यो राम्रो समाज निर्माणको लागि, सुखी जनताको जीवनस्तर बनाउनका लागि?
हामी सर त्यहाँकोसँग कम्पेयर गर्दा त हामी धेरै पछाडि छौँ, 16औँ शताब्दीतिर छौँ होला।
हजुर।
तर पनि हामी कम्तीमा पनि सकारात्मक स्टेपमा छौँ कि छैनौँ, त्यो कुरालाई हामीले चाहिँ मूल्याङ्कन गर्नुपर्छ।
हजुर।
हामी धेरै वर्ष नकारात्मकतिर गयौँ, होइन?
हजुर।
झन्डै झन्डै हामी त पुरा जातीय भाँडबैलामा परेर अब यो के भनौँ, डोमेस्टिक द्वन्द्वमा फस्न लागेका मान्छे हौँ।
द्वन्द्व। हजुर। हजुर।
कम्तीमा पनि यो निकास भएर अलिकति सकारात्मक स्टेपतिर जान लागेको जस्तो अहिले लागेको छ।
हजुर।
अब गर्नुपर्ने त धेरै कामहरू छन्।
हजुर।
मैले भनिहालेँ, एउटा शिक्षामा जोड दिनु पर्यो। शिक्षा चाहिँ उपलब्धिमूलक र व्यावसायिकमूलक हुनु पर्यो।
हजुर। हजुर।
अनि अर्को कुरा चाहिँ सबैलाई उपलब्ध हुनु पर्यो शिक्षाको पहुँच।
हजुर।
शिक्षाको पहुँच गरिब, धनी अनि महिला, सबै वर्ग र जाति अनि त्यसपछि क्षेत्रलाई चाहिँ समान शिक्षाको अवसर दिनु पर्यो।
हजुर। हजुर।
अनि त्यसपछि सुरक्षाको कुरा आउँछ। यदि मान्छे सुरक्षित स्थानमा छैन भने त्यो मान्छेको मानसिक विकास पनि राम्रो हुँदैन।
हजुर।
सुरक्षाले मान्छेको मानसिक विकास र आफ्नो त्यो सिप विकासमा चाहिँ मद्दत गर्छ।
हजुर।
त्यही भएर सुरक्षाको स्थिति पनि सुधार्नुपर्नेछ। अर्को कुरा मैले भनिहालेँ, जोखिमपूर्ण बस्तीहरूलाई चाहिँ अब सुरक्षित ठाउँमा ल्याउने, अनि त्यसपछि व्यावसायिक शिक्षा दिएर युवाहरूलाई सक्षम बनाउने, अनि यहीँको नेपालको नेचुरल रिसोर्स प्राकृतिक स्रोतलाई परिचालन गर्ने स्किल चाहिँ विकास गराइदिने युवाहरूलाई।
हजुर।
अनि रोजगारका अवसरहरू प्रशस्तै छन्, मैले धेरै देखेकी छु।
हजुर।
कपास खेती गर्न सकिन्छ हामीले, अनि कागती खेती गर्न सकिन्छ, फलफुलका खेती गर्न सकिन्छ। तराईमा कति धेरै बिघाका बिघा, कति धेरै बिघा चाहिँ बाँझो छ अरे, त्यहाँ हामीले आँप लगाउन सकिन्छ, आँपका सुकुटीका प्याकेट बनाएर बेच्न सकिन्छ, माछा पालन गरेर माछाका सुकुटी बनाएर अन्तर्राष्ट्रिय बजारमा ल्याउन सकिन्छ।
हजुर।
अहिले सिङ्गापुरको त्यो 200 ग्रामको माछालाई 1000 तिरेर खाइराखेका छन् जनताले, होइन?
हजुर।
यस्तो स्थिति छ जहाँ कि हामी पानीमा प्रशस्तै, अब पानीको सम्भावना जताततै छ।
धना छौँ। हजुर।
यस्तो अवस्थामा पनि हामीले सिप आर्जन गरेर गर्नुपर्ने कामहरू केही पनि गरेका छैनौँ।
यहाँले यो महत्त्वपूर्ण भनाइ राखिरहँदाखेरि हामी आफूलाई हामी कृषि प्रधान देशका नागरिक भन्छौँ, देशलाई कृषि प्रधान देश भन्छौँ।
हजुर।
यो यहाँले महत्त्वपूर्ण कुरा पनि आयो। हामी धेरै मान्छेहरू झनै झनै डेटामा त ठ्याक्कै त नहोला, तर 70% मान्छेहरू अहिले पनि कृषिमै निर्भर छन्।
हजुर।
यो कृषिलाई राम्रो बनाउनका लागि के गर्नु पर्ला? हामीले प्रविधि, त्यहाँको प्रविधि पनि, त्यहाँ पनि कृषि होला, त्यहाँको प्रविधि यहाँ ल्याएर भित्र्याउन सकिएला नसकिएला, त्यो यो राजनीतिक नेतृत्वले चाह्यो भने सक्छ कि सक्दैन कृषिलाई राम्रो बनाउन?
हजुर। हजुर, हजुर, त्यो पनि एकदम महत्त्वपूर्ण कुरा हो सर। उहाँ चाहिँ के छ भने सहर एकातिर हुन्छ अनि खेतीयोग्य जमिन अर्कोतिर हुन्छ।
हजुर।
त्यहाँको 8% जमिन मात्रै खेतीयोग्य छ।
हजुर।
अनि त्यहाँ ट्र्याक्टरले एकछिनमा जोतेर, एकछिन रोपेर, अनि एकैछिन त्यो पाकेको खेती बिहान हेर्दा टन्नै हुन्छ, बेलुका हेर्दा सबै काटिसकेको हुन्छ।
हजुर।
त्यस्तो एउटा एउटा मान्छेले त्यो सबै काम सिधाइसकेको हुन्छ। हाम्रो के छ भने प्रत्येक परिवारको आफ्नै खालको अलिकति जमिन हुन्छ, अनि हामीले त्यो परिवर्तन गर्नै आवश्यक छैन।
हजुर।
यदि हामी साँच्चै त्यो परिवारलाई सक्षम बनाउने हो भने त्यही खेती, त्यही जमिनमा खेती गरेर उसले पुस्तौँ पुस्तासम्म आफ्नो जीविकोपार्जन गर्न सक्ने सम्भावना छ हाम्रोमा।
हजुर।
त्यसो भएर मैले यहाँ हाम्रो देशमा गरिबी हुनु भनेको त हामी त अति नै असक्षम हुनु हो।
हजुर।
किनभने हाम्रो 3 खेती हुन्छ, उहाँ एक खेती हुन्छ, 6 महिनामा एक खेती हुन्छ।
हजुर।
8% मात्रै जमिन खेतीयोग्य छ, हाम्रो 18% खेतीयोग्य छ।
हजुर।
अनि हाम्रो तराईमा मात्रै खेती गऱ्यो भने हामी सबैलाई खान पुग्छ, राम्रोसँग गऱ्यो भने।
हजुर।
पहाडमा फलफुल मात्रै लगाए पुग्छ।
त्यति हुँदा हुँदै पनि फेरि हामी झनै 1 खर्ब बराबरको हामी खाद्यान्न त बाहिरबाट ल्याएर खान्छौँ।
हजुर, हो, खाद्यान्न बाहिरबाट ल्याउँछौँ, यहाँ उत्पादन गर्न हामीले टेक्नोलोजी पनि भित्राएका छैनौँ, अनि अब विज्ञहरू पनि प्रयोग गरेका छैनौँ, कृषिमा धेरै विद्यार्थीहरू पनि उत्पादन गरेका छैनौँ।
हजुर।
यो सबै हाम्रो के भने भिजन भएन।
हजुर।
कृषिप्रति कसरी कृषिलाई चाहिँ बढी उत्पादन दिने र स्वस्थकर खाद्यान्न उत्पादन गर्ने भन्ने त्यो भिजन चाहिँ भएन हामीमा।
हजुर। हजुर। आधुनिकीकरण गरिएन कृषिमा।
हजुर, हजुर, आधुनिकीकरण गरिएन। आधुनिकीकरण गर्नु भनेर त्यो धेरै मोल राखेर धेरै उत्पादन गर्नु पनि पर्दैन।
हजुर।
त्यो चाहिँ अब हाम्रो पुरानै ढङ्गले राम्रैसँग खेती गरेर पनि किसानहरूलाई चाहिँ अब बिउहरू, मोलहरू टाइममा उपलब्ध गराइदिने, सिँचाइको लागि सुविधा, अब नहरहरू खनिदिने, अनि खेतीयोग्य जमिनको पहिचान गर्ने, त्यो कामहरू धेरै कृषिमा भूमि सुधारमा धेरै कुराहरू छन् सर, धेरै गर्नुपर्ने छ।
हजुर।
त्यो गर्न पर्ने धेरै बाँकी छन्, तर हामीले त्यतापट्टि बढी ध्यान नदिएको नै देखिन्छ।
ध्यानै नदिएको देखिन्छ। किनभने हामीले आर्ट्स पढ्छौँ, आर्ट्समा कहाँको थ्योरी पढ्छौँ भने विदेशका थ्योरीहरू, अनि कसले मार्क्सले के भने, उसले अब एरिस्टोटलले के भने, त्यस्ता त्यस्तै घोक्दा घोक्दै हाम्रो टाइम जान्छ। त्यो जान्नु त अति राम्रो हो, तर के भयो, जीविकोपार्जनको लागि स्किल भएन कि त्यो नलेजको लागि मात्रै भयो, अनि त्यसको चाहिँ युज कोही पनि भएन, त्यस्तो खालको शिक्षा भयो।
हजुर हजुर हजुर
त्यसो भएर यो यहीँको प्राकृतिक साधन र स्रोतलाई कसरी प्रयोग गर्ने र कसरी चाहिँ हामी चाहिँ यहीँको स्रोतबाट जीविकोपार्जन गर्ने भन्ने खालको शिक्षा हामीलाई आवश्यक छ सर।
हजुर। यो ठिकै महत्त्वपूर्ण समयमा यहाँ आइदिनु भएको छ। यही बेला अघि मैले अघि पनि भने, हामी एउटा समाज रूपान्तरणको अर्थात् राष्ट्रिय समृद्धिको महत्त्वपूर्ण प्रस्थान बिन्दुको रूपमा रहेको प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन पनि छ।
हजुर
यो यहाँको संयोग पनि भनौँ, यही बेला यहाँ नेपाल आउनु भएको छ।
हजुर हजुर
यो अहिलेको जुन निर्वाचन छ त्यो जनताको फैसला चाहिँ ठिक ढङ्गले भयो भने नेपालको समृद्धि भेट्नलाई अलि हामी नजिक नजिक पुगेका हौँ, त्यो आशा पलाएको छ तपाईँमा?
हजुर। हजुर हजुर। मलाई त यो सुरुमै जब प्रदेशको कुरा आयो त्यति बेला हामी एउटा इन्डियाको प्रान्त जत्रो देशलाई धेरै प्रदेशमा बाँडेर यो गरिब देशले त्यस्तो प्रदेशको सबै सभा र तिनी सांसदहरूको सबै भत्ताहरू थेग्न सक्छ कि सक्दैन, 40% जनताले खान नपाएर कुपोषित छन्, अब हामीले चाहिँ त्यता लगानी गर्ने कि नगर्ने, त्यस्तो कुरामा मलाई एकदमै नगर्नेतिरै मन बढी लाग्थ्यो।
हजुर हजुर हजुर
अनि तर पनि अब यो राजनीतिक परिवर्तन भन्दै त्यतातिर गइयो। अब क्षेत्र क्षेत्रमा सक्षम, त्यस्तै सक्षम नेतृत्व भयो भने क्षेत्रको विकास होला भन्ने आशा गरौँ।
हजुर
र प्रतिनिधि सभामा पनि भन्नु मलाई चाहिँ अलिकति गाह्रो लाग्छ, किनभने केही समय त वामपन्थीले पनि चलाएको हो, अनि बेला बेलामा चलाउने अनि त्यसपछि फेरि अर्कोले लिने, त्यस्तो भइरहेको छ।
हजुर
अलिकति थोरै आशा चाहिँ लागेको छ, केही सकारात्मक परिवर्तन हुन्छ कि, हाम्रो कुराहरू सुनिन्छन् कि, हामी स्थिर सरकार आउँछ कि, आएर अब भनेका कम्तीमा पनि यो राम्रो योजनाकारहरू ल्याएर अनि उनीहरूको कुरा सुनेर राम्रोसँग देश परिचालन हुन्छ कि भन्ने आशाको अलिकति आशा चाहिँ किरण चाहिँ आएको छ, हजुर, देखिएको छ।
लागेको स्थिर सरकार आउँछ कि? हजुर आशाको किरण देखिएको छ, देखिएको छ।
हजुर हजुर
त्यो यहाँको भावनामा पनि के देखिन्छ भने नेपालको राजनीति नेतृत्व सक्षम होस्, नेपालको राजनीतिक स्थायित्व होस्, त्यसले समृद्धि भेटोस् भन्ने नै तपाईँको भावमा देखिन्छ आजका अतिथिज्यूबाट पनि।
हजुर, एकदमै सर। हजुर
तपाईँले त्यो त्यहाँ त्यो देशको एउटा विकसित देशको तस्बिर पनि यहाँ हाम्रो श्रोताहरूलाई बोलिरहनु भएको छ। अब अन्तिम अन्तिममा हामी आइरहेका छौँ र हामी धेरै विषयवस्तुमा छलफल पनि गऱ्यौँ। अब एउटा कुरा भनिदिनुहोस् कि नेपालमा धेरै सम्भावनाहरू छन्, धेरै सम्पदाहरू छन्, संस्कृति छ, यहाँको विविधता छ, विश्वको चाहिँ अनुपम देश बनाउन सकिने यहाँका यो जोग्राफिकल चाहिँ ऐतिहासिक महत्त्वलाई त्यो देश त्यो अहिले त्यो देश एउटा विकसित देश भएको पिक्चर अगाडि राखेर भन्दा त्यो ठाउँमा हामी कतिमा पुग्न सकिएला, त्यो पुग्न सकिने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
हजुर, म त देख्छु सर, म त देख्छु, एकदम धेरै, एकदम धेरै राम्रो सम्भावना देख्छु। हामी 10 वर्षमा देशको काँचुली फेर्न सक्छौँ।
हजुर
हामीले गर्न पर्ने चाहिँ के छ भने एउटा सुरक्षाको लागि संरचना, एउटा चाहिँ अब सक्षम नेतृत्व हुनु पर्यो, शिक्षामा परिवर्तन गर्नु पर्यो, जनशक्ति, स्वस्थ जनशक्ति उत्पादनको लागि लगानी गर्नु पर्यो।
हजुर
हामी चाहिँ त्यो स्तरमा पुग्न धेरै समय लाग्दैन यदि सक्षम नेतृत्व भएर हामी साँच्चै योजना बनाएर लाग्यौँ भने र कुनै बाटो बिराएनौँ भने, बेला बेलामा हामी बाटो बिराउने गरेका छौँ, त्यो बाटो बिरिएन भने र उल्टो बाटो हिँडिएन भने हामी अवश्य पनि त्यो ठाउँमा पुग्छौँ।
हजुर हजुर छौँ हजुर। धन्यवाद। कार्यक्रममा आइदिनु भयो, आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो। यो देशको अनुभव, विज्ञता र फिनल्यान्ड जस्तो एउटा समृद्ध मुलुकको विज्ञता, त्यहाँका अनुभव हाम्रा श्रोतालाई राखिदिनु भयो। यसका लागि मेरो तर्फबाट र स्टुडियोको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद धेरै धेरै।
श्रोताहरू, उहाँ हुनुहुन्थ्यो कोमल पौडेल, एकजना समाजशास्त्री, नेपाल र नेपालको भूगोल, नेपालको माटो र नेपालको हावापानी अनि नेपाल समृद्ध भएको हेर्ने उहाँको चाहना र फिनल्यान्डमा बसेर गरेको उहाँका समाज सेवाका समृद्धिका भावनाहरू तपाईँसँग पस्किनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आज कार्यक्रममा धेरै कुरा गर्न थियो, तर समयले नेटो काटेको सङ्केत मेरा प्राविधिक मित्र लक्ष्मण लम्सालले गर्नुभएको छ। आजका अतिथिलाई विशेष धन्यवाद दिँदै टिभी बिरही अर्को हप्ता सोमबार साँझ 7 बजेसम्मका लागि बिदा चाहन्छु। हवस् त, नमस्ते, शुभ सन्ध्या।
Gorkha FM 93 megahertz.